धनतेरसको हजुरहरूलाई धेरै धेरै शुभकामना। घरमा सुख शान्ति समृद्धि पैसा आओस्, साथै माता लक्ष्मीलाई खुसी पार्नको निम्ति चाहिँ हामी धेरै सामानहरू किन्छौँ धनतेरसमा चाहिँ। त धनतेरसमा कुन कुन फुलहरू किन्दाखेरि चाहिँ सुख शान्ति समृद्धि आउँछ, साथै माता लक्ष्मी पनि खुसी हुन्छ, आउनुहोस् हेरौँ। एक नम्बरमा चाहिँ छ सयपत्री। सयपत्री फुलले घरमा सम्पत्ति, सुख, सकारात्मक ऊर्जा साथै समृद्धि ल्याउँछ भनेर विश्वास गरिन्छ। त्यसैगरी दुई नम्बरमा चाहिँ छ देवी लक्ष्मीको प्रिय फुल कमलको फुल। तीन नम्बरमा चाहिँ छ गोदावरी। विशेष गरी पहेँलो रङको गोदावरी साथै सेतो रङको गोदावरी चाहिँ एकदमै राम्रो मानिन्छ। गोदावरी फुलले शान्ति र शुभलाभ ल्याउँछ, साथै नकारात्मकताबाट टाढो राखेर घरमा समृद्धि ल्याउने विश्वास गरिन्छ। चार नम्बरमा चाहिँ छ गुलाब। विशेष गरी रातो कलरको गुलाब अनि पिङ्क कलरको गुलाब साथै येल्लो कलरको गुलाब। गुलाबले घरमा सुख शान्ति र मेलमिलाप ल्याउने मानिन्छ। र त्यसै गरी अन्तमा चाहिँ छ बेलको फुल। अब बेलको फुलहरू त पाइँदैन हतपत, त्यसै कारणले गर्दाखेरि बेलपत्री पनि चढाउनु एकदमै शुभ मानिन्छ। धनतेरसमा हजुरहरूले यो पाँचवटा फुल चाहिँ माता लक्ष्मीलाई अवश्य चढाउनु होला र हजुरहरू सबैलाई 2025 दीपावलीको चाहिँ धेरै धेरै शुभकामना।